सिरियल बनाउनु र चलचित्र बनाउनमा कति कठिन रहेछ?
होइन, दुइटै उस्तै नै हो, किनभने सिरियल बनाउनु पनि सजिलो छैन, किनभने सिरियल पनि हरेक हप्ता चाहिँ कन्टेन्ट रेडी गरेर, सुट गरेर अनि एडिट गरेर ल्याउनु त सबैभन्दा गाह्रो, अझ सिरियल गाह्रो हुन्छ, किनभने एभ्री विक लेख्नुपर्छ कि हरेक हप्ता लेख्नुपर्छ, फरक फरक लेख्नुपर्छ। सुटिङ गर्दा गर्दै उहाँ ढल्नु पनि भएको थियो। 2 दिन हामीले सुटिङ ब्रेक गरेर चाहिँ 4-5 घन्टा हिँडेर फेरि हामी तल झरेर 2 दिन पछाडि फेरि हामी माथि गएर होइन, भनेको कति बेला हामी को कहाँ ढल्छौँ होइन, हामीलाई कति बेला के हुन्छ र रेस्क्यु कसरी हुन्छ भन्ने पनि थाहा थिएन कि हामी अन्धकार जस्तो अवस्थामा थियौँ।
जस्तो मेकअप आर्टिस्टले चाहिँ धेरै दुःख गरेर बनाउनु भयो मेरो क्यारेक्टर चाहिँ होइन। अनि यो डायलगहरू पनि जोड्नुपर्ने थियो, जिउमा खरानीहरू सबै धस्नुपर्ने थियो होइन। कतिपयले त मलाई फिल्ममा अहिले पनि चिनिराख्नु भएको छैन क्या। अस्ति यहाँ एउटा हलमा हामी भिजिटमा जाँदाखेरि काठमाडौँमा तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ, कहाँ तपाईँलाई त देखिनँ भनेर भन्नुभएको थियो। अनि त्यो साधु जस्तो जोगी जस्तो चाहिँ मै हो भनेपछि अरे तपाईँ हो भनेर भन्नुभएको थियो।
अनि मजा लाग्यो मलाई यो क्यारेक्टर गर्न, लाज शरणमको विजय भन्ने क्यारेक्टर गर्न चाहिँ मलाई पर्सनल्ली पनि एकदमै आनन्द मजा।
यो सिम्पैथी गेन हो कि के हो? यो चलचित्रमा चाहिँ नेतालाई चाहिँ विपक्षी बनाएर चलचित्र बनाइन्छ। कुनै चलचित्र मैले आजसम्म हेरेको चलचित्रमा कुनै पनि चलचित्रमा चाहिँ नेता राम्रो नेता मैले देखेकै छुइनँ। यो राम्रो नेता हुँदैन नेपालमा, छैन राम्रो नेता।
एकचोटि कर्णाली पुग्नु भयो भने त्यो कर्णालीले मात्रै पनि नेपाल पालिदिन्छ कि, तर त्यसरी पाल्ने कर्णालीलाई कुन अवस्थामा छ अथवा त्यसरी कर्णालीबाट नेतृत्व गर्ने नेताजीहरूले कर्णालीका लागि चाहिँ कति धेरै चाहिँ गर्नुभयो त भन्ने कुराहरू छ त।
अब यो सकिने कन्टिन्यू हुन्छ कि यो रोकिन्छ फेरि? अब तपाईँहरू चलचित्रतिरै जानुहुन्छ?
होइन, कन्टिन्यू हुन्छ, किनभने हाम्रो त सकियो नि भनेको त जननी हो नि त। आज हामी जहाँ छौँ, आज हामी जे गरिरहेका छौँ त्यो भनेको त हाम्रो त जननी।
I love लामखुट्टेहरू क्या, किनभने म आफै कक्रोच भएकोले गर्दाखेरि लामखुट्टे, कक्रोच, भ्यागुता, यस्तो चेपागाँडाहरू यस्तो सबैलाई म माया गर्छु होइन। त्यही भएर यहाँको लामखुट्टे पनि मनपर्छ, यहाँको गर्मी पनि मनपर्छ, यहाँको मान्छेहरू पनि मनपर्छ।
हेलो हाई नमस्ते, स्वागत गर्न चाहन्छु हाम्रो विराटनगर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। र आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र विशेष कुराकानीको लागि यतिखेर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अहिले देशैभर चर्चामा रहेको र चलिरहेको चलचित्र लाज शरणमको फिल्मबाट कलाकारहरू चाहिँ हाम्रो माझमा आइपुग्नु भएको छ। यतिखेर विराटनगर आइपुग्नु भएको छ र उहाँहरूसँग हामी यस चलचित्रलाई लिएर र यो चलचित्रको रेस्पोन्स कस्तो आइरहेको छ र चलचित्र कस्तो बनेको छ यस विषयमा, समग्र विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग यहाँ गेस्टको रूपमा आज उपस्थित हुनुहुन्छ चलचित्रका निर्देशक हुनुहुन्छ कुमार कटेल, हामी जिग्री भनेर पनि धेरैजनाले चिन्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो हरि निरौला, उहाँलाई चाहिँ हामी धेरैजनाले चाहिँ अब उहाँहरूको नामभन्दा पनि निकनेमले चिनिन्छ, उहाँलाई हामी कक्रोच भनेर पनि धेरै चिन्छौँ। यता सागर लम्साल हुनुहुन्छ, बले भनेर चिन्छौँ। र तिनैजनालाई हाम्रो विराटनगरको स्टुडियोमा र विराटनगरमा स्वागत छ।
Thank you, thank you.
एकदमै धन्यवाद, धेरै धेरै
अहिले यो चलचित्र लागिरहेको छ, विभिन्न ठाउँहरूमा गइरहनु भएको छ, अहिले पूर्व कोशी प्रदेशमा आउनुभएको छ, अहिले विराटनगरमा हुनुहुन्छ। कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ? तपाईँको त डेब्यू चलचित्रको निर्देशनमा आफूले निर्माण गरेको चलचित्रलाई लिएर दर्शकहरूको माया, उहाँहरूको चाहिँ भनाइ कस्तो पाइराख्नु भएको छ?
धन्यवाद। एकदमै खुसी लागिरहेको छ। हामीले जुन सोचले बनाएका थियौँ होइन, चलचित्र चाहिँ मनोरञ्जन मात्रै नभइकन चाहिँ जनताको आवाज बोल्ने अथवा हामीले उठाउनु पर्ने विषयहरूलाई पनि चाहिँ चलचित्रको माध्यमबाट उठाउनुपर्छ भन्ने जुन सोचले हामीले बनाएका थियौँ, अत्यन्तै सकारात्मक, अत्यन्तै चाहिँ राम्रो प्रतिक्रिया पाएका छौँ होइन। दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ र जताततै एकदमै राम्रोसँग हेरि पनि दिइरहनु भएको छ। अब यता यो कोशी प्रदेशमा पनि विराटनगर, इटरी, दमक, बिर्तामोड होइन, अनि धरान, इनरुवा, यो सबैतिर पनि दर्शकहरूले यति माया गरेर हाम्रो चलचित्रलाई हेरिदिरहनु भएको छ कि उहाँहरूले आफ्नो चलचित्र ठानिदिनु भएको छ भन्ने लाग्छ मलाई। किनभने मैले अघि नै भने, हामीले हँसाउनका लागि मात्रै अथवा चाहिँ इन्टरटेनको लागि मात्रै पनि नसोचेर चाहिँ देशका विद्यमान समस्याहरू अथवा कुनै भूभागमा चाहिँ आम जनताहरूले के पीडा भोगिरहनु भएको छ त त्यसलाई चाहिँ हामीले उठाउनुपर्छ हाम्रो टिमले भनेर हामीले अलिकति फरक बनाउन पनि खोजेको, त्यो जे सोच बनाएको थियो त्यो सोचमा चाहिँ सफल भयो भन्ने लाग्छ।
जस्तो चलचित्र चाहिँ अब कर्णाली प्रदेशलाई चाहिँ प्रस्तुत गरेको छ त्यहाँ चलचित्रले, र यतिखेर कोशी प्रदेशमा हुनुहुन्छ। तपाईँ आफै पनि कोशी प्रदेशको हुनुहुन्छ होइन? अब कर्णालीको समस्या बोक्न किन जानुभयो, कोशीको किन बोक्नु भएन?
कोशीमा अथवा कर्णालीमा जता बसे पनि नेपाली हो, हामी सबै नेपाली हो। म कोशी प्रदेशबाट छु अथवा कर्णालीबाट कोही हुनुहुन्छ भने पनि हामी नेपाल देशभित्र छौँ। र कार्यक्रमको सिलसिलामा थुप्रै पटक पुग्दाखेरि कर्णाली अत्यन्तै सुन्दर र अत्यन्तै सम्भावना भएको ठाउँ देखेको छौँ हामीले। र त्यो ठाउँ चाहिँ अत्यन्तै सम्भावना र अत्यन्तै स्वर्गमा हुँदा हुँदै पनि नर्क बनाएको हो कि जस्तो महसुस भएको हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने पूर्वले पश्चिमका समस्या अथवा पूर्वले सुदूरपश्चिमका समस्या, कर्णालीका समस्या बोक्दिँदा पनि हुन्छ। कर्णाली सुदूरपश्चिमले पूर्वका समस्या अथवा पूर्वका उठाउनु पर्ने आवाजहरूलाई उठाइदिए पनि हुन्छ। जहाँ जताका समस्यालाई हामीले उठाइदिए पनि देशभित्रका समस्यालाई उठाउने हो। अहिलेलाई हामीले कर्णालीको कथालाई उठाएका छौँ भने भोलि पक्कै पनि कोशी प्रदेशभित्र नै रहेर यहाँ पनि छायाङ्कन गरेर यहाँका पनि समस्या अथवा यहीँको परिवेशमा पनि सिनेमा बन्न सक्छ होइन, किनभने यो हाम्रो कर्मको निरन्तरता हो। त्यसले गर्दा अहिलेलाई कर्णालीको कथालाई पूर्वका मान्छेहरूले पनि अथवा कोशी प्रदेशका चाहिँ दर्शकहरूले पनि के रहेछ त कर्णाली, वास्तविक कर्णाली के रहेछ त, कस्तो रहेछ त कर्णाली, त्यहाँका समस्या के रहेछन् त भनेर हाम्रो चलचित्र मार्फत कर्णाली नै पुगे जस्तो महसुस गर्नुभएको छ भन्ने पनि लाग्छ मलाई।
कर्णालीको कुरा गरिहाल्नुभयो, सुटिङ गर्नको लागि कति गाह्रो भयो त्यो ठाउँमा पुगेर?
त्यो कर्णालीको सुटिङको त एकदमै धेरै नै गाह्रो। हामी यति हाई अल्टिच्युडमा काम गरेको थियौँ कि अक्सिजन पुग्दैन थियो होइन, राति सुत्न पनि गाह्रो हुन्थ्यो, काम गर्दा अलिकति हिँड्दाखेरि पनि हामीलाई सास फेर्न पनि गाह्रो हुन्थ्यो। हाम्रो महेश त्रिपाठी जो अहिले अत्यन्तै रुचाउनु भएको छ होइन, उहाँको त एकदमै मन पराउनु भएको छ, सायद अब राइजिङ स्टार पनि भन्न चाहन्छु म। सुटिङ गर्दा गर्दै उहाँ ढल्नु पनि भएको थियो। 2 दिन हामीले सुटिङ ब्रेक गरेर चाहिँ 4-5 घन्टा हिँडेर फेरि हामी तल झरेर 2 दिन पछाडि फेरि हामी माथि गएर होइन, भनेको कति बेला हामी को कहाँ ढल्छौँ होइन, हामीलाई कति बेला के हुन्छ र रेस्क्यु कसरी हुन्छ भन्ने पनि थाहा थिएन कि हामी अन्धकार जस्तो अवस्थामा थियौँ। त्यो साँच्चै दूरदराज अथवा कर्णाली र राजधानीको त्यो ग्याप मैले महसुस पनि गर्न पाएँ कि भनेको म कुनै रात पनि निदाउँदैन थिएँ कि निदाएँ भने निदाएको निदाइ हुन्छु कि भन्ने डर लाग्ने होइन, सास नपुग्ने, अक्सिजन नपुग्ने, हार्टबिट एकदमै बढ्ने। तर के लाग्यो भने जे चिज हामी बनाउन आएका हौँ र जे चिज हामी देखाउन आएका हौँ त्यो चिज चाहिँ हामी यहाँबाट लिएर जानुपर्छ र देशभरि नै र विदेशमा बस्नुभएका दर्शक महानुभावहरू समक्ष चाहिँ यो पीडा अथवा यो आवाज उठाउनुपर्छ भन्ने चिजले यसरी मोटिभ भइयो कि होइन, त्यसले काम गर्यो। सुटिङका क्रममा त डोल्पा बसाइ भनेको त मेरो लागि अथवा हाम्रो टिमको लागि चाहिँ त्यो लाइफ टाइममै पनि बिर्सन सकिँदैन कि हामी त्यो जोखिम मोलेर नै गरेको काम हो।
जस्तो अब कोशी प्रदेशमा हुनुहुन्छ, कहाँ कहाँ योजना छ तपाईँहरू, कहाँ कहाँ जानुहुन्छ, कहाँ कहाँको हलहरूमा गएर दर्शकहरूसँग, आम दर्शकहरूसँग हेरेर बसेर चलचित्र हेर्नुहुन्छ?
हामी पक्कै पनि विराटनगर, इटरी, दमक, बिर्तामोड, धरान होइन, मिलेसम्म यहाँका अन्य स्टेसनमा पनि हामी जाने प्लानमा छौँ कि हाम्रो टिम दर्शकसँगै बसेर चाहिँ चलचित्र हेर्ने भन्ने हाम्रो योजना हो। अब हेरौँ कहाँ कहाँ भ्याइन्छ होइन।
तपाईँलाई अर्को एउटा प्रश्न गरिरहेको छ, जेपिटी क्रिएसन छ तपाईँहरूको आफ्नै होइन, त्यसबाट तपाईँले चलचित्र बनाउनु भयो र आफू सँगसँगैका साथीहरूलाई चाहिँ लिड रोलमा राख्नुभयो, आफू चाहिँ किन आउनु भएन?
होइन, पक्कै पनि लाज शरणमा केही सरप्राइज पनि छ नि त होइन, धेरैजनाको चासोको विषय थियो, तर त्यो केही सरप्राइज पनि छ।
छ, अलिकति छ।
त्यो सरप्राइज सहित फेरि अर्को अर्को प्याकेज पनि आउँछ होला होइन। अनि हामी यो पछाडिमा अर्को एउटा चाहिँ कमेडी मुभी होइन, फुल इन्टरटेनिङ मुभीको पनि प्लानमा छौँ हाम्रै टिमको तर्फबाट। त्यो भएको कारणले सायद फेरि भनौँ न सकिगोनीको टिमको अर्को सिनेमामा अझ मजाले पनि हेर्न पाउनुहुन्छ।
जस्तो अहिले विदेशतिर पनि चर्चामा छ चलचित्र लाज शरणम्, अमेरिका भयो या खाडी मुलुक भयो या युरोप हुँदै पनि चलचित्रले चाहिँ सो पाइरहेको अवस्था रहेको छ। कहाँ कहाँ लाग्दैछ चलचित्र अहिले अब यो बाहिरको कुरा गर्दाखेरि?
बाहिरको लागि चाहिँ हाम्रो सिनेमा अमेरिकाको चाहिँ 65 सिटीमा चाहिँ 73 स्टेसनमा लाग्दैछ, हलमा लाग्दैछ। अस्ट्रेलियाको चाहिँ 40वटा हलमा लाग्दैछ। त्यसै गरी दुबई, कतार, बहराइनमा पनि हाम्रो सुरु भइसकेको छ। जापानमा पनि हाम्रो लाग्दैछ, युरोपमा पनि लाग्दैछ, माल्टामा पनि लाग्दैछ। त्यसै गरी युके, कोरिया, अब विश्वमा बस्नु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो सिनेमा अब हेर्दै हुनुहुन्छ।
जस्तो यो नेपाली चलचित्रमा चाहिँ पूर्णबहादुरको सारङ्गी आयो, त्यस पछाडि चाहिँ अलिकति डाउन भएको थियो नेपाली चलचित्र इन्डस्ट्री, र यसले चाहिँ थोरै उठाउँछ भन्ने एउटा आकलन पनि गरिएको छ। के लाग्छ यो पूर्णबहादुर सारङ्गीकै लेभलमा पुग्न सक्छ त लाज शरणम्?
होइन, अब त्यो त अब पूर्णबहादुरको सारङ्गीको कीर्तिमान आफैमा एउटा ऐतिहासिक र एउटा हामी सबैले गर्व गर्न लायकको कीर्तिमान हो होइन। हामी सबै चलचित्रकर्मी अथवा हामी सबै कलाकारहरूको लागि त्यो एकदमै गर्वको विषय हो। हामीले पनि एउटा मेहनत गरेर अब एउटा कर्म गरेका छौँ होइन, दर्शकहरूले मन पराइदिइरहनु भएको छ। अब यो चाहिँ मन पराइदिएर हाम्रो चलचित्रलाई माया गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षा छ। अथवा हामीले हाम्रा चलचित्रले अथवा कीर्तिमान तोड्ने अथवा चाहिँ रेकर्ड राख्ने भन्दा पनि हलमा दर्शकहरूलाई कसरी ल्याउने होइन, अनि हलमा दर्शकहरू आइसके पछाडि चाहिँ नेपाली चलचित्रप्रतिको आकर्षणलाई कसरी कायम राखिरहने र नेपाली चलचित्रको बजारलाई कसरी विस्तार गरिरहने भन्ने नै हो जसको सिनेमा आए पनि। किनभने जति नेपाली चलचित्र उद्योग चलायमान हुन्छ त्यति नै सबैजना कलाकार, सबैजना प्राविधिक, सबैजनाले पनि भनौँ न रोजगारी काम पनि पाउनुहुन्छ र नेपाली चलचित्र क्षेत्रको चाहिँ बजार विस्तार भयो भने राम्रा राम्रा सिर्जना कन्टेन्टसहित चाहिँ नेपाली चलचित्रहरू पनि बन्छन्, हाम्रो उद्योगै फस्टाउने हो। त्यो भएको कारणले हाम्रो चलचित्रले पनि त्यो मानेमा चाहिँ अलिकति भनौँ न अलिकति सुस्ताएको बजारलाई चाहिँ अलिकति चलायमान बनाउन सहयोग गर्छ भन्ने लाग्छ। अब दर्शकहरूले हेरिरहनु भएको छ, कामना गरौँ होइन, हाम्रो त अनुरोध पनि छ हाम्रो सिनेमाले पनि अर्को एउटा कीर्तिमान राखोस् होइन।
त्यसको लागि हाम्रो शुभकामना हुन्छ। अब एउटा सानो प्रश्न तपाईँलाई मैले जोड्न चाहिहालेँ यसै विषयमा, जस्तो नेपाली चलचित्र उद्योग फर्स्ट आओस्, नेपाली चलचित्र उद्योग चाहिँ अब बाहिर पनि जाओस् भन्ने सबैजनाको इच्छा पनि हुन्छ, हाम्रो पनि चाहना हुन्छ। तर जस्तो अहिले तपाईँकै चलचित्र हलहरूमा लागिराख्दाखेरि पनि तपाईँहरूले एउटा टिम लिएर यत्रो समयमा तपाईँले अघि भनि पनि सक्नुभएको छ कि त्यस्तो अप्ठ्यारो ठाउँमा गएर सुटिङ गरेर चाहिँ एउटा चलचित्र निर्माण गर्नुभयो र तपाईँ सँगसँगै लागेका अरू दुईवटा चलचित्र हुन्छ, यो चलचित्रहरू किन जुत्छन् कि जुदाइन्छ, किन यो चाहिँ किन भइरहेको हुन्छ, किन चलचित्र तपाईँहरूले पनि जति मिहिनेत गर्नुभएको छ, तपाईँहरूले आफ्नो मेहनत छँदैछ, एउटा राम्रो चलचित्र बनाउनु भएको छ दर्शकले हेर्नु भनेर, दर्शकहरूको मनमा पनि त एउटा प्रश्न आउँछ नि त, तिनवटा चलचित्र आएछ कुन चाहिँ हेर्न जाउँ भनेर, ए यो किन जुत्छ कि जुदाइन्छ यो चाहिँ?
होइन, अब सबभन्दा पहिलो कुरो त सिनेमा हलमा जुन चलचित्र आए पनि नेपाली चलचित्र आएको छन् होइन, त्यो हाम्रो लागि गर्वको विषय हो। हाम्रा सिनेमाहरू दर्शकहरूले हेरिरहनु भएको छ। अनि जुदाउने जुझ्ने भन्दा पनि चाहिँ स्वस्थ प्रतिस्पर्धा एउटा चोइसले नेपाली सिनेमाहरू हेर्ने मौका पनि हो यो। र जुदाउने इन्टेन्सन अथवा जुझ्नुपर्छ भन्ने हाम्रो त छँदै नै छैन। हामी सबै चलचित्रप्रति, सबै चलचित्र मेकर, सबै कलाकारप्रति उत्तिकै सम्मान राख्छौँ। यो हाम्रो घर हो होइन, यो हामी घरभित्र बसेर आफ्नो घरलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर मात्रै सोच्ने हो नि त। त्यसले गर्दाखेरि अब सिनेमाहरू पनि धेरै बनेका छन्। अब अहिले पछिल्लो समय त थुप्रै चलचित्रहरू दर्ता भएका छन् भन्ने पनि सुनेको छु। त्यसले गर्दा तपाईँको 52 हप्ता हुन्छ, सिनेमाहरू 100-150 भन्दा माथि छन्, रिलिज त गर्नु पर्यो। त्यो गर्दाखेरि एउटा डेटमा दुईवटा तिनवटा सिनेमा त हुने नै पनि देखियो होइन। र हाम्रो इन्टेन्सन चाहिँ जुझ्ने जुदाउने पनि थिएन। हामीले त वैशाख जेठतिर नै महाशिवरात्रिमा हाम्रो चलचित्र भनेर हामीले एनाउन्स गरेको हो। अब बाँकी के हो भने त्यही नै हो, एउटा डेटमा थुप्रै चलचित्रहरू आउने नै देखियो कि होइन, त्यो चाहेर नचाहेर पनि अब झन् दर्शकहरूलाई धेरै चोइस पनि बढ्यो भनौँ न।
यो महाशिवरात्रिकै दिन चाहिँ किन डेट राखेर तपाईँहरूले रिलिज गर्नुभयो चलचित्र?
अब यस्तो एउटा न एउटा डेट त लिनुपर्ने भइहाल्छ होइन, कुन डेटमा जाने भन्ने भइहाल्छ। चलचित्र निर्माणदेखि अनि त्यो पोस्ट प्रोडक्सनसहित यो कुन डेटमा भ्याइन्छ त भन्ने हिसाबले एउटा डेट लिउँ न भन्दाखेरि महाशिवरात्रि अब भनौँ न एउटा हामी नेपालीहरूको चाहिँ होइन, हिन्दू धर्मावलम्बीहरूको एउटा राम्रो पर्व पनि, अवसर पनि, र भगवान् शिव होइन उहाँको आशीर्वाद लिएर नयाँ सिनेमा पहिलोचोटि निर्माण गर्दैछौँ भने उहाँकै आशीर्वाद लिएर अगाडि बढौँ न भन्ने सोचले पनि हो। अब एउटा डेट लिनु नै पर्थ्यो, हामीले अब महाशिवरात्रि जुर्या हो।
जस्तो यता म जोड्न चाहेँ हाम्रो कक्रोचै भन्छु किनभने धेरैजनाले उहाँलाई कक्रोचै भनेर चिन्छन्, त्यही भएर उहाँलाई त्यही जोड्न चाहन्छु। जस्तो अब सकिगोनी भद्रगोल, त्यहाँबाट तपाईँहरूलाई सबैजनाले आम नेपालीहरूले चाहिँ अब चिन्नु भएको छ, माया गरिरहनु भएको छ, त्यही क्यारेक्टरलाई पनि मन पराइरहनु भएको छ। क्यारेक्टरबाट हटेर साधुको रोलमा हुनुहुन्छ, यो कतिको अप्ठ्यारो हुँदो रहेछ? जस्तो अब पहिले आफूले गरिरहेको क्यारेक्टर जुन चाहिँ एउटा कक्रोचको रोल थियो होइन, त्यसलाई हटेर एउटा साधुको रोल गर्नको लागि चाहिँ अनि कतिको च्यालेन्जेसहरू थियो, अनि कस्तो गरियो या कस्तो भयो जस्तो फिल भइरहेको छ चलचित्रमा चाहिँ तपाईँलाई अहिले आफूले हेर्दै गर्दाखेरि चाहिँ?
अब लामो समयदेखि एउटै क्यारेक्टर होइन, तपाईँले भने जस्तो सकिगोनीमा कक्रोचको क्यारेक्टर गरेको धेरै लामो समय भयो नि त। अनि त्यसबाट निस्किनलाई अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुँदो रहेछ होइन। तर पनि चलचित्रको लागि केही समय अगाडिदेखि नै हामीले पूर्व तयारी, वर्कसप, क्यारेक्टर बिल्डअपको सबै कामहरू गरेका थियौँ र केही हदसम्म त अब मलाई ठिकै पनि लाग्यो, सजिलै पनि भयो। तर अब काहीँ काहीँ चाहिँ त्यो तपाईँले भने जस्तै होइन,
पहिले पहिले गरे अलिअलि झलको
अझै पनि झझल्को आइराख्ने त्यो टाइपको। तर समग्रमा मैले नयाँ एक्सपिरियन्स गरेँ, नयाँ अनुभव प्राप्त भयो मलाई, किनभने एउटा फरक क्यारेक्टरमा काम गर्ने अवसर प्राप्त भयो। त्योभन्दा अगाडि मेरो पनि यो पहिलो चलचित्र हो होइन, अनि त्यसको लागि पनि एकदमै धेरै एक्साइटेड थिएँ। र क्यारेक्टर चाहिँ अब जस्तो मेकअप आर्टिस्टले चाहिँ धेरै दुःख गरेर बनाउनु भयो मेरो क्यारेक्टर चाहिँ होइन। अनि यो डायलगहरू पनि जोड्नुपर्ने थियो, जिउमा खरानीहरू सबै धस्नुपर्ने थियो होइन। फरक अनुभव भयो, फरक अनुभूतिमा काम गर्न पाइयो।
र अहिले आफूलाई हेर्दाखेरि अब कतिपयले त मलाई फिल्ममा अहिले पनि चिनिराख्नु भएको छैन क्या। अस्ति यहाँ एउटा हलमा हामी भिजिटमा जाँदाखेरि काठमाडौँमा तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ, कहाँ तपाईँलाई त देखिनँ भनेर भन्नुभएको थियो। अनि त्यो साधु जस्तो जोगी जस्तो चाहिँ मै हो भनेपछि अरे तपाईँ हो भनेर भन्नुभएको थियो। फरक अनुभव भयो।
जस्तो तपाईँले अब मेकअपकै कुरा गर्नु, मेकअपको कुरामा केही समय अगाडि चलचित्र आएको थियो, दारीकै विषयलाई लिएर विवाद पनि भएको थियो। म चलचित्रको नाम पनि लिँदैन, क्यारेक्टरको नाम लिँदैन, तर तपाईँको क्यारेक्टरमा जसले मेकअप आर्टिस्ट गर्नुभएको छ एकदमै त्यसलाई पर्फेक्टली, किनभनेदेखि तपाईँको त्यो दारीको विवाद होइन त दारी ओरिजिनल हो कि भन्ने खालको भनेपछि त्यसबाट पनि अलिकति प्रश्न चाहिँ के भयो भनेदेखि मेकअप आर्टिस्टले या जसले त्यो काम गर्नुभएको थियो, तपाईँको हेयर स्टाइललाई होस् या ड्रेसलाई लिएर होस् या तपाईँको दारीलाई लिएर होस्, त्यो चाहिँ बेस्ट गर्नुभएको थियो भन्ने कुरा चाहिँ फिल्मबाटै त्यो इक्जाम्पल चाहिँ प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ।
हो, एकदमै राम्रो गर्नुभयो उहाँहरूले।
एकदम राम्रो गर्नुभयो। अब एउटा कमेडी रोलमा गरिराखेको मान्छे अब यो फिल्ममा आउनु भएको छ, अब कस्तो क्यारेक्टर चाहिँ अब निभाउन मन छ तपाईँलाई अब यो आउँदो दिनमा चाहिँ? अब फेरि पनि चलचित्र अघि हाम्रो कुमार सरले भनि नै हाल्नुभयो कि हामी अब अर्को एउटा कमेडी चलचित्रको लागि तयारीमा छौँ भनेर उहाँले भनिराख्नु भएको छ। कस्तो क्यारेक्टर चाहिँ आफूलाई चाहिँ अब हुन्छ नि त एज अ क्यारेक्टर कि पछि गएर चाहिँ म यो क्यारेक्टरमा चाहिँ मलाई निभाउन मन छ भनेर, जस्तो एउटा साउथ इन्डियनमा एकजना कमेडी एक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ पुष्पामा पछि गएर भिलेनको एक्टिङ गरिसकेपछि चाहिँ उहाँलाई मान्छेहरू पनि छक्क परेको थियो, तिन छक्क परेको थियो, किनभने सधैँभरि कमेडी क्यारेक्टर गरिरहेको मान्छे एकैछिन भिलेनमा आउँदाखेरि त्यस्तो के क्यारेक्टर तपाईँको मनमा छ ठ्याक्कै कि यस्तो यो क्यारेक्टर चाहिँ गर्न मन छ भनेर?
त्यस्तो त छैन, मेरो अहिलेसम्म छैन। त पछि कथा बनिसकेपछि स्क्रिप्टले अब कुनै त्यस्तो रोलमा मलाई सुहाउँदिलो रोल आयो, कथाले माग्यो भनेदेखि काम गर्ने। अब अहिलेदेखि नै प्लान बनाएर यस्तो चाहिँ मेरो लागि गर्नुपर्छ, यस्तो चाहिँ म गर्छु, यस्तो चाहिँ रहर छ भन्ने।
होइन, इच्छा शक्ति एउटा इच्छा त हुन्छ नि।
यस्तो अब कलाकार भइसकेपछि, कलाकारिता क्षेत्रमा काम गरिसकेपछि विभिन्न क्यारेक्टरहरूमा काम गर्दै गइन्छ। त्यो भनेको स्क्रिप्टको अनुसार अब आफूलाई फिट हुने आफ्नो हावभाव, जिउडाल, आफूले गर्न सक्ने अभिनय क्षमताको आधारमा क्यारेक्टरहरू बिल्डअप हुने हो। त्यो भएर अब अहिले नै त्यस्तो धेरै रहर केही पनि छैन, हेर्दै जाउँ पछि।
विराटनगर पहिलोचोटि हो कि यो तपाईँको अगाडि पनि आउनुभएको?
अगाडि पनि आएको थिएँ।
अगाडि पनि आउनुभएको। कस्तो लाग्छ विराटनगर?
विराटनगर एकदमै राम्रो लाग्छ।
के चिज मनपर्छ विराटनगर? विराटनगर आइसके पछाडि चाहिँ विराटनगर गर्मी, अहिले तपाईँले ठ्याक्क गर्मी पनि छैन, ठ्याक्क सुरु हुन आँटेको छ।
विराटनगरको गर्मी,
अब तपाईँलाई जे
विराटनगरको अब धेरै चिज लामखुट्टेहरू पनि मनपर्छ होइन, गर्मीहरू पनि मनपर्छ। I love लामखुट्टेहरू क्या, किनभने म आफै कक्रोच भएकोले गर्दाखेरि लामखुट्टे, कक्रोच, भ्यागुता, यस्तो चेपागाँडाहरू यस्तो सबैलाई म माया गर्छु होइन। त्यही भएर यहाँको लामखुट्टे पनि मनपर्छ, यहाँको गर्मी पनि मनपर्छ, यहाँको मान्छेहरू पनि मनपर्छ। समग्रमा विराटनगर नामै राम्रो लाग्छ क्या मलाई।
राम्रो राम्रो लाग्छ। म एकछिन अब यता थोरै आवाजमा थोरै समस्या पनि छ भने म थोरै जोडी नै हाल्छु। अब यो चलचित्र निर्माण भएदेखि नै होइन, पछि यो प्रचार प्रसारकोमा पनि मेन क्यारेक्टर, लिड क्यारेक्टर भनेर प्रचार पनि तपाईँको पनि भइरहेको थियो र चलचित्र पनि हामीले हेर्न सक्यौँ। तपाईँलाई चाहिँ उहाँलाई बरु उहाँको क्यारेक्टर उहाँलाई हामी साधुको रूपमा देख्छौँ भने तपाईँलाई अब अलिकति फरक क्यारेक्टरमा जुन हाम्रो बलेको क्यारेक्टरमा सकिएको देखिरहेको थियो, अब यसमा देखिएको छ। तपाईँलाई कतिको अप्ठ्यारो भयो या सहज भयो यो क्यारेक्टर गर्नको लागि बलेको क्यारेक्टरबाट निस्केर?
होइन, मलाई त सहजै लाग्यो, किनकि अब हामी आफ्नै टिमको मुभी हो, त्यही माथि पनि कुमारजीले मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा मेरो क्षमता चाहिँ डाइरेक्टर साहबलाई पहिल्यै उहाँ आफै पहिले उहाँको भिजनै क्लियर थियो। अनि म फ्लोरमा गइसकेपछि म चाहिँ डाइरेक्ट म यस्तो गर्छु भनेर चाहिँ मेरो दिमागमा छ, म यो क्यारेक्टर गर्छु भन्ने चाहिँ थियो। अनि फ्लोरमा गइसकेपछि झन् उहाँले कतिपय चिजहरू एड गरिदिँदा झन् सुनमा सुगन्ध थपियो होइन, अनि मजा लाग्यो मलाई यो क्यारेक्टर गर्न, लाज शरणमको विजय भन्ने क्यारेक्टर गर्न चाहिँ मलाई पर्सनल्ली पनि एकदमै आनन्द, मजा, एउटा इन्जोय इन्भाइरोमेन्टमा काम गर्न पाइयो र क्यारेक्टर गर्न त्यति साह्रो गाह्रो चाहिँ भएन, रमाइलो एकदमै।
रमाइलो भयो। अब फेरि उहाँलाई नै सोधेको प्रश्न, विराटनगर पहिले आउनु पनि भएको छ, मैले तपाईँलाई एकचोटि विराटनगर भेटेको थिएँ। विराटनगरलाई कसरी हेर्नु भएको छ, कसरी चिन्नुहुन्छ विराटनगरलाई?
विराटनगर एकदमै राम्रो सिटी हो होइन। अनि म लगभग यो अहिले सहित 8औं 10औं चोटि होला, म पहिला पनि योभन्दा अघिल्लो चोटि म मेला महोत्सवमा हैरान भन्ने फिल्मको प्रचार प्रसारमा पनि आएको थिएँ। एकदमै राम्रो सिटी हो, मलाई एकदमै मनपर्ने सहर हो यो चाहिँ।
जस्तो विराटनगरमा पनि धेरै दर्शकहरू हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, जो चाहिँ अब तपाईँहरूको चलचित्र पनि हेरिराख्नु भएको छ, हामीले पनि हेरिरहेको थियौँ अस्तिको दिनसम्म, राम्रै थियो रेस्पोन्स यहाँका हलहरूमा पनि।
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? यहाँ जो विराटनगर छरिएर बस्नु भएको छ, लाज शरणम् हेर्नको लागि प्रतीक्षामा हुनुहुन्छ या हेर्ने तयारी गरिराख्नु भएको छ, तपाईँहरू विराटनगरै आउनु भएको छ, कहिले हेर्नुहुन्छ उहाँहरूसँग बसेर चलचित्र?
आजै हेर्ने प्लान छ। आज र भोलि 2 दिन हामी यहाँ पूर्वको हरेक स्टेसनमा हुन्छौँ र विराटनगर मात्र होइन, हामी दमक, इटहरी, बिर्तामोड, धरान, हामी विभिन्न सहरमा गएर विभिन्न हलहरूमा गएर हामी दर्शकहरूसँगै बसेर हेर्नेछौँ लाज शरणम्।
म डाइरेक्टर साहबतिर जोड्न चाहेँ, यो सिरियल बनाउनु र चलचित्र बनाउनमा कति कठिन रहेछ?
होइन, दुइटै उस्तै नै हो, किनभने सिरियल बनाउनु पनि सजिलो छैन, किनभने सिरियल पनि हरेक हप्ता चाहिँ कन्टेन्ट रेडी गरेर, सुट गरेर अनि एडिट गरेर ल्याउनु त सबैभन्दा गाह्रो, अझ सिरियल गाह्रो हुन्छ, किनभने एभ्री विक लेख्नुपर्छ कि, हरेक हप्ता लेख्नुपर्छ, फरक फरक लेख्नुपर्छ, अनि उत्तिकै राम्रो पनि बनाउनुपर्छ कि, त्यो च्यालेन्ज हुन्छ कि हरेक हप्तालाई। अनि त्यो काम गर्न चाहिँ सबैभन्दा गाह्रो, किनभने त्यो दशौँ वर्षदेखिको भोगाइले के भन्छ भने हरेक हप्ताको सिरियल निर्माण गर्नु भनेको सबैभन्दा गाह्रो। अब सिनेमामा पनि के छ भने सिनेमामा एउटा स्क्रिप्ट रेडी भइसके पछाडि त्यसको तयारी गरेर सुटमा गएर अनि पोस्टमा गएर ल्याउने भनेको एउटा टाइम ड्युरेसन हुन्छ, सजिलो काम त होइन। यो सिनेमा मेकिङ नै अब तपाईँको सबैभन्दा गाह्रो काममा पर्छ होइन। तर यो अब पर्दा पछाडिका कुराहरू हुन्छन् नि त होइन, कति दुःखले बनाइन्छ, कति मेहनत गरिया हुन्छ, कति मान्छेहरू खटेका हुन्छन्, दिन रात नभनिकन त्यहाँ हुन्छ नि होइन, दुःख गरिएको हुन्छ। सो सिरियल बनाउन पनि फिल्म बनाउन पनि उत्तिकै गाह्रो। अब फिल्म अलि ठुलो क्यानभास भयो, अलि ठुलो टिम भयो, त्यो म्यानेजमेन्टदेखि लिएर चाहिँ त्यसको तयारीका लागि अलि धेरै प्रेसर र अलि धेरै चाहिँ वर्कआउट चाहिँ गर्नुपर्छ होइन। तर मलाई चाहिँ हरेक हप्ताको सिरियल बनाउनु चाहिँ ठुलो च्यालेन्ज लाग्छ।
जस्तो तपाईँको दाइ पनि हुनुहुन्छ सीताराम कटेल धुर्मुस, हामी धुर्मुस भन्नु चाहिँ एकदमै चलचित्र कलाकार, देशभरि नाम कलाकार हुनुहुन्छ, चलचित्रमा ल्याउनु भएको छ। क्यारेक्टर मात्र ल्याउनु भयो तर विवादित क्यारेक्टरमा ल्याइदिनु भयो। केही समय तपाईँहरूलाई अलिकति यो कानुनी झमेला पनि लाग्यो यो चलचित्र लिएर। ठ्याक्कै कसरी आयो त उहाँलाई चाहिँ सीताराम कटेल, तपाईँको दाइ पनि हुनुहुन्छ, धुर्मुसजीलाई चाहिँ यही क्यारेक्टरमा यो क्यारेक्टर बनाउनु, यो क्यारेक्टरमा चाहिँ उहाँलाई सुट हुन्छ भनेर ठ्याक्कै फेरि त्यो ठ्याक्कै फोटो राखेर दुईवटा फोटो ठ्याक्कै राखेर हेर्ने भनेदेखि छुट्टै नै फरक फरक, छुट्टै नै गाह्रो पर्ने गरी चाहिँ क्यारेक्टर बन्नुभएको छ। कसरी आयो थोरै भनिदिनु न यसको बारेमा।
होइन, यस्तो छ, दाइलाई हामीले सोचेको एउटा चाहिँ व्यापारीको अलिकति डोमिनेट गर्ने क्यारेक्टर, अलिकति फन्नी पनि अलिक एग्रेसिभ पनि भनेको त्यो सिनेमाभित्र सबैलाई डोमिनेट गर्ने क्यारेक्टर, एउटा इन्भेस्ट गर्ने मान्छे भन्ने हिसाबले सोचेको हो। र उहाँ आफैमा भर्सटाइल एक्टर हो कि उहाँलाई एउटा क्यारेक्टर भनेर कुरा गर्यो भने उहाँले चरित्र निर्माण गर्न सक्नुहुन्छ। र हामीले ठ्याक्कै तपाईँले भने जस्तो त्यस्तो बनाउन खोजेको होइन होइन। हामीले उहाँको लागि त्यो कस्ट्युमहरू अथवा त्यो उहाँले प्रयोग गरेका सबै चिजहरू हामीले इन्डियाबाट मगाएको हो। गेटअपहरू र उहाँको क्यारेक्टरलाई हेर्दै जाँदाखेरि, बनाउँदै जाँदाखेरि त्यो तपाईँको कस्तो भने संयोगले त्यो बन्न पुगेछ क्या। पछि हामीले पनि हेरिसकेपछि चाहिँ लाग्यो कि अब भनौँ न कसरी यस्तो भयो भन्ने लाग्यो कि। अनि त्यो मेकअप आर्टिस्ट भाइहरूलाई अब जस्तो हामीले कपाल अथवा जुङ्गा अथवा गेटअप के गर्ने भन्ने हिसाबले कस्ट्युमको भाइहरूले हेरेको थियो, अनि हेरेर चाहिँ जुङ्गाहरू हामीले इन्डियाबाट मेकअपहरूकै भाइले मगाएका थिए, यस्तो यस्तो गेटअप गराउनुपर्छ दाइलाई है भनेर होइन। अनि त्यो सबै लाएर काम गरियो, हामीले त्यो फिलै भएन कि होइन उहाँलाई कस्तो देखिया छ। पछि जब हामीले पोस्ट प्रोडक्सनमा गएर अब हाम्रो पोस्टरहरू फाल्नुपर्छ भनिसके पछाडि चाहिँ
त्यसबाट चाहिँ अनुहार म्याच भएको थाहा पाएँ।
त्यसरी चाहिँ अनुहार म्याच भयो अथवा अनुहार ठ्याक्कै मिलेको छ अथवा यो सबै भएको छ होइन। अलिकति उहाँलाई मोटो देखाउनु थियो दाइलाई, अलिकति व्यापारी, अलिकति चाहिँ त्यो होइन इन्भेस्ट गर्ने मान्छे भनिसके पछाडि अलिकति ज्यान पनि बढाउनु पर्ने भन्ने त्यो हिसाबले हामीले होइन दाइको पेटहरूलाई पनि हामीले चाइनादेखि मगाएर काम गरियो होइन। पछि त्यो देखेपछि हामी आफै पनि सरप्राइज भयौँ कि जुन हाम्रो इन्टेन्सन चाहिँ थिएन कि।
आवाज पनि थोरै अलिकति म्याचिङ म्याचिङ खालको छ नि त, आवाजमा पनि टोनमा पनि।
होइन, टोनको चाहिँ दाइले क्यारेक्टर बनाउँदाखेरि आफ्नो हिसाबले प्र्याक्टिस गरिरहनु भएको थियो होइन। क्यारेक्टरको लागि भनेर चाहिँ दाइ युरोप प्रोग्राममा हुँदाखेरि नै मेरो कन्भर्सेसन भइरहेको थियो कि क्यारेक्टरमा के भइरहेको के भइरहेको भन्दाखेरि मैले गरिरहेको छु भन्नुहुन्थ्यो। मलाई पनि थाहा थिएन अब स्पोर्ट, त्यो स्पोर्टमा इम्प्रोभाइज गरेका चिजहरू हुन् तिनीहरू, स्क्रिप्टमा थिएन त्यो चिजहरू होइन। अब पछि ती चिजहरू पनि त्यो मेरो लागि सम्यक भयो कि ती सबै।
ठिक छ। जस्तो विराटनगरलाई तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ?
विराटनगर पूर्वको एउटा अत्यन्तै पुरानो सहर होइन। विराटनगर भन्ने बित्तिकै कोशी प्रदेशलाई रिप्रेजेन्ट गर्ने सहर, साँच्चै पूर्व भन्ने बित्तिकै सायदै एउटा सभ्यता अथवा पहिचानको हिसाबले विराटनगर भन्ने चिजबाट सुरु भएको भन्ने लाग्छ। त्यति चाहिँ ठुलो सहर हो यो होइन। र म आफै पूर्वको मान्छे भएर पनि मलाई सबै ठाउँहरू प्रिय लाग्छ, विराटनगर उत्तिकै प्रिय लाग्छ। पहिलाभन्दा धेरै सुधारिएको अथवा विकास क्रममा पनि अझै चेन्ज हुँदै गएको भन्ने पनि लाग्छ होइन। अनि विराटनगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै प्रिय लाग्छ, अत्यन्तै माया पनि गर्नुहुन्छ, सिनेमालाई हेरि पनि रहनु भएको छ, अझै पनि हेरिदिनुहोस् एकचोटि। आम सर्वसाधारण अथवा हाम्रो एक्सपेक्टेसन र नेताहरूको चाहिँ उहाँहरूको चाहिँ बिहेभ र त्यो बिचको ग्यापमा चाहिँ आम जनताहरू कसरी पिल्सिन्छन् भन्ने कुरालाई र कर्णालीलाई नजिकबाट निहाल्नका लागि पनि होइन एकचोटि सिनेमा पनि हेर्नुहोस्। विराटनगर त अब भन्नै पर्दैन, यो अत्यन्त
यो चलचित्रमा नि अहिले हामीले पछिल्लो चरणमा जति पनि चलचित्र नेपाली चलचित्र सबै चलचित्रमा प्रायः सबै चलचित्रमा कुनै पनि क्यारेक्टर नेताको जुन नेतावाला क्यारेक्टर हुन्छ कुनै पनि राम्रो हुँदैनन् क्या, मतलब उनीहरूलाई चाहिँ नराम्रै देखाइन्छ क्या। अनि यो देशकै अहिलेको मुभमेन्ट चाहिँ के छ भन्दाखेरि नेतालाई जसले गाली गर्यो त्यो मान्छे अगाडि जाने, या जो नेताको चाहिँ विरुद्धमा बोल्छ त्यो भन्छ। यो सिम्पेथी ज्ञान हो कि के हो? यो चलचित्रमा चाहिँ नेतालाई चाहिँ विपक्षी बनाएर चलचित्र बनाइन्छ, नेतालाई विपक्षी जहिले पनि हामीले प्रायः हेरेको कुनै चलचित्र, मैले आजसम्म हेरेको चलचित्रमा कुनै पनि चलचित्रमा चाहिँ नेता राम्रो नेता मैले देखेकै छुइनँ। यो राम्रो नेता हुँदैन नेपालमा, छैन राम्रो नेता।
राम्रो नेताहरू पनि हुनुहुन्छ र राम्रो नेताहरू आउनुभयो भने भोलि राम्रो नेताहरूको विषयमा पनि चलचित्रहरू बन्ला। तर आम जनताहरू र आम जनताहरूको अपेक्षा अनुसार चाहिँ धेरै नेताहरू अथवा आशा गरेका नेताहरू अथवा देशलाई नेतृत्व गरिरहेका नेताहरूसँग चाहिँ निराशै छन् जनताहरू। किनभने तपाईँ हामीले खोजेको अनुसारको देश, तपाईँ हामीले सोचे अनुसारको देश, हामी युवाहरूले चाहिँ खोजे अनुसारको देश पक्कै बनेकै छैन, उहाँहरूले त्यस्तो काम गर्नु नै भएको छैन होइन। किनभने नेपाल यति सुन्दर छ, नेपाल यति धेरै सम्भावना भएको देश हो कि यहाँ नियत चाहिँ सफा हुनुपर्छ क्या। त्यो नियत सफा भयो भने यो देश बनाउन कति पनि समय लाग्दैन क्या। किनभने मेरो बुवाका पालामा बनेका प्रधानमन्त्रीहरू मेरा पालामा पनि उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँको क्षेत्रकै हुनुहुन्छ होला।
म झापा छोडेर गएको 15-20 वर्ष होला काठमाडौँ, अहिले फर्केर आउँदाखेरि पनि काहीँ परिवर्तन छैन। हेर्नुहोस्, एउटा ठाउँ बनाउनका लागि, एउटा जिल्ला बनाउनका लागि 15-20 वर्ष, 30 वर्ष, 40 वर्ष, कति वर्ष लाग्ने हो होइन र? अब तपाईँ हाम्रो भोलिको पुस्ता, हाम्रो तपाईँ हाम्रो नाति छोराछोरीले पनि हामी पछाडिकोले पनि 20-30 वर्ष यस्तै देखिरहने हो, यस्तै भोगिरहने हो भने एउटा बाटो बनाउने 15 वर्ष लाग्ने, एउटा बाटो बनाउने 10 वर्ष लाग्ने, एउटा सिटी प्लान छैन, तपाईँको रोजगारी के हो, कृषि केही छैन। हेर्नु, सबै इन्डियाबाट आयात गरेका चिजहरूले हामी यहाँ बाँच्नु परिरहेको छ। भनेको के हो भने हामीले खोजेको त्यही हो त। मेरो बुवाहरूले हिजो राजनीति भनेर चाहिँ साइकल र्याली भनेर यता हिँड्नुहुन्थ्यो पूर्वतिर होइन, जिन्दाबाद भन्दै हिँड्नुहुन्थ्यो, केही होला भनेर हिँड्ने किसानहरूको अहिले गएर हालत हेर्नुहोस्, ऋणमा हुनुहुन्छ उहाँहरू। भनिसकेपछि त्यो कस्तो भने हाम्रो बाध्यता हो कि हाम्रो चाहना त नेताहरूलाई चाहिँ त्यसरी हामीले प्रस्तुत गर्नै नपरोस् क्या, उहाँहरूलाई त भेट्दाखेरि शिर निहुराएर चाहिँ झुक्न पाइयोस् के सम्मानले के होइन। हामीले खोजेको त त्यस्तो हो नि त। अब आउनु होला, अब नयाँबाट पनि धेरै सम्भावना हुनुहुन्छ भोलिको दिनमा होइन, राम्रो तपाईँहरूले सोचेको जस्तो पनि होला। तर एकचोटि कर्णाली पुग्नु भयो भने त्यो कर्णालीले मात्रै पनि नेपाल पालिदिन्छ कि। तर त्यसरी पाल्ने कर्णालीलाई कुन अवस्थामा छ अथवा त्यसरी कर्णालीबाट नेतृत्व गर्ने नेताजीहरूले कर्णालीका लागि चाहिँ कति धेरै चाहिँ गर्नुभयो त भन्ने कुराहरू छ त छैन नि त। मैले अघि नै भने तपाईँको चाहना र चाहिँ नियत चाहिँ यति सफा हुनुपर्छ कि इन्टेन्सन क्लिन हुनुपर्छ, देश बनाउन कति पनि समय लाग्दैन क्या।
जस्तो यो चलचित्र आइसके पछाडि चाहिँ लाज शरणम् आइसके पछाडि चाहिँ अब यो सकिने कन्टिन्यू हुन्छ कि यो रोकिन्छ फेरि? अब तपाईँहरू चलचित्रतिरै जानुहुन्छ?
होइन, कन्टिन्यू हुन्छ, किनभने हाम्रो त सकियो नि भनेको त जननी हो नि त। आज हामी जहाँ छौँ, आज हामी जे गरिरहेका छौँ त्यो भनेको त हाम्रो त जननी हो होइन। त्यसले गर्दा सकियो नि पनि कन्टिन्यू हुन्छ। तर हाम्रो सिजन 3 को चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ होइन। सिजन 3 सकिएपछि फेरि हाम्रा फर्दर कन्ट्र्याक्टका कुराहरू होइन हुन्छन्। त्यो चाहिँ कस्तो भन्दा टेक्निकल कुराहरू हो क्या, त्यो चाहिँ दर्शकहरूलाई पनि बुझिदिन अनुरोध गर्न चाहन्छु। अब हामी त्यही एजेन्सीसँग जान्छौँ अथवा त्यही टेलिभिजनसँग जान्छौँ अथवा फर्दर रिएग्रिमेन्ट हुन्छ हुँदैन भन्ने कुराहरू हुन्छ। त्यसमा केही समय फेरि अर्को सिजन 4 को तयारीका लागि भनेर ग्यापिङ हुन सक्ला, तर सकियो भने चाहिँ चलि नै रहन्छ।
जस्तो अघि राजनीतिकै कुरा गर्नुभयो, तपाईँकै क्षेत्रमा भ्यू टावर बनाएको छ एउटा चलचित्र पनि भ्यू टावरकै कुरा छ। यो चाहिँ यो के म्याच खाएको हो कि जानी बुझी हो कि यो जोडियाको हो कि कथा वस्तुमा आएको?
होइन, यो चाहिँ मैले धेरै ठाउँमा, यहाँ मात्रै होइन धेरै ठाउँमा चाहिँ
तपाईँकै क्षेत्रमा सबभन्दा ठुलो भ्यू टावर बनाएको छ नि त।
आधारभूत आवश्यकता लिनै पाइरहेको छैन नेपाली जनताहरूले। स्वास्थ्य चौकी नै छैन, स्वास्थ्य सुविधै लिने बाटो नै छैन, हिँडेर कति दिन लाग्नु जानुपर्छ चाहिँ त्यो उपचारका लागि होइन। तर त्यस्तो ठाउँमा चाहिँ भ्यू टावर बनाएका छन् कि होइन। जनतालाई त पहिला त घाँस बाँस कपासै चाहिन्छ होला नि त, सुन्दर डाँडा काँडा आफैमा भ्यू टावर हो नि त नेपालमा त होइन र।
तपाईँ एउटा डाँडामा यहाँ नजिकै गएर भेडाटारमा उक्लिनु भने धरान देखिन्छ, त्यो आफैमा भेउटार छ। भनिसके पछाडि पहिला प्राथमिकता कहाँ हो होइन? रोजीरोटी होला नि त, मान्छे त बाँच्नुपर्छ होला, रोजगारी हुन्छ होला, उद्योग कल कारखाना हुन्छ चाहिने होला होइन। सो के हो भने मैले अघि नै भने योजना अथवा नीति बनाउँदाखेरि चाहिँ त्यो निम्न स्तरको अथवा आम सर्वसाधारण अथवा यो गरिबी भोक अथवा अभावमा पिल्सिरहेका जनताहरूलाई चाहिँ केन्द्रित गरेर बनाउने होला नि त होइन र? अनि न मैले अघि नै भने हामीले खोजे जस्तो लिडर, हामीले सोचे जस्तो चाहिँ नेतृत्व नेताहरू भन्न गर्व।
अहिलेको अवस्थामा ठ्याक्कै को हुनुहुन्छ त्यस्तो ठ्याक्कै तपाईँले भने जस्तो लिडर छ तपाईँको मनमा लागेको ठ्याक्कै नाम कोही हुनुहुन्छ अहिले नेपालमा?
अब मलाई त ठ्याक्कै नाम यसरी त नलिउँ होइन, एक प्रकारले बालेनसँग एकदमै धेरै सम्भावना र आशा छ। हामी सबै युवाहरूको केही गर्नुहुन्छ भोलिको दिनमा, काठमाडौँलाई अहिले नेतृत्व गरिरहनु भएको छ भन्ने छ। नयाँबाट सम्भावना केही आउनु होला। पार्टीभित्रबाट पनि थुप्रै राम्रा युवा नेताहरू चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ, तर कहिले अवसरै पाउनुहुन्न क्या उहाँहरू नेतृत्व पाउनका लागि अथवा उहाँहरू एउटा जिम्मेवारी पोस्टमा पुगेर चाहिँ जनताका लागि केही काम गरौँ न भन्दा बुढो नै हुने अवस्था छ क्या। त्यो राजनीतिमा पनि एउटा चाहिँ एक्सपायर्ड भन्ने त हुन्छ नि त।
जस्तो तपाईँको यो बोली सुन्दाखेरि तपाईँको त दिमागमा भएको सकारात्मकता अनि जनतालाई हेर्नुभएको बुझ्नुभएको त्यो देख्दाखेरि चाहिँ नेता हुनुपर्ने क्वालिटी तपाईँमा पनि देखिरहेको छ। राजनीतिमा आउने सम्भावना कतिको छ तपाईँको?
अब यस्तो यो कस्तो हुन्छ भने जहाँ जुन क्षेत्रबाट काम गरे पनि चाहिँ देशलाई अथवा जनतालाई अथवा हामीले चाहेको के हो त भन्ने कुरालाई आवाज उठाइयो भने पनि देशप्रतिको चाहिँ त्यो चाहिँ एउटा नागरिकले पुरा गर्ने जिम्मेवारी हो भन्ने लाग्छ। हामी अहिले कलाकारिताको माध्यमबाट पनि सकिगोनीबाट पनि हामी थुप्रै पटक थुप्रै आवाज उठाउँछौँ। लाज शरणमबाट पनि हामीले के हो भने हँसाउने मात्रै होइन कि हाम्रोमा पनि केही जिम्मेवारी छ कि हामीले काहीँ न काहीँको कुनै भूगोलको काहीँ न काहीँको चाहिँ एकदमै त्यो अभाव अथवा त्यो पीडालाई चाहिँ हामीले बोल्नुपर्छ भनेर हामीले बोलेको, त्यो पनि एउटा के हो भन्दाखेरि चाहिँ तपाईँको क्रान्ति हो भन्ने लाग्छ क्या मलाई होइन। आफ्नो कर्म गर्दै जाउँ होइन, कलाकारभन्दा पहिला त नागरिक हो। सो देशका लागि अथवा जनताका लागि एउटा नागरिकको तर्फबाटै सेवा गर्नुपर्छ भन्ने हो भने भोलि जो कोही पनि तयार हुनुपर्छ।
तपाईँ पनि तयार हुनुहुन्छ?
अब भोलिका दिनमा के थाहा छ र, अहिले त कलाकारितै गरौँ होइन।
अब अन्तिम अन्त्यतिर आइसकेपछि तपाईँहरूको किनभनेदेखि धेरै ठाउँमा चाहिँ दौरा गर्नुपर्नेछ, विराटनगरमा हुनुहुन्छ र विराटनगरमा तपाईँहरूको चलचित्र हेर्ने, तपाईँहरूलाई रुचाउने, सकिएको अनुबाट रुचाउने र तपाईँहरूले बनाएको चलचित्र लाज शरणमलाई चाहिँ अब कस्तो चाहिँ बनेको रहेछ त, त्यही कलाकारहरूले बनाएको त्यो त इन्टरटेन गरिरहेको, हेरिरहेको, रमाइलो भइरहेको हेरौँ भन्ने धेरैजना हुनुहुन्छ यहाँ हुनुहुन्छ विराटनगरमा। आम विराटनगरवासीलाई चाहिँ हाम्रो विराटनगर मार्फत चाहिँ के के सन्देश दिन चाहन्छ तपाईँहरू? समग्रलाई मैले प्रश्न सोधेँ, आफ्नो तर्फबाट सन्देश दिनु होला यहाँ विराटनगरवासीलाई।
सबै विराटनगरवासी सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। हाम्रो चलचित्रलाई एकदमै माया गरेर हेरिदिइरहनु भएको छ, अझै हेरिदिनुहोस्। यो चलचित्र मैले अघि नै भने हामी सबै नेपालीको चलचित्र हो। हामीले भोगिरहेको समस्या र विशेष गरी कर्णाली चाहिँलाई किन पिछडिएको भन्छौँ, किन त्यसलाई चाहिँ कर्णालीलाई त्यस्तो अभावमा राखेको भन्नका लागि पनि यो चलचित्र हेर्नुपर्छ। र कति सुन्दर छ हाम्रो नेपाल होइन, र हाम्रो नेताहरूको इन्टेन्सन र जनताहरूको चाहिँ अपेक्षा के छ त भन्नका लागि पनि यो चलचित्र हेर्नुपर्छ यहाँहरूले। यो हाम्रो नेपाली माटो सुहाउँदो अर्ग्यानिक चलचित्र हो। रमाइलो सँगसँगै यहाँहरूले आफ्नो देश महसुस गर्न पाउनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यताबाट
कुमारले भने जस्तै हो, यसपालि हामी विशुद्ध लाज शरणमको भेटघाट कार्यक्रम होइन, दर्शकहरूसँग पनि भेटौँ, यहाँको तपाईँहरू जस्तै पत्रकार ज्यूहरूसँग पनि भेटघाट गरौँ, कुराकानी गरौँ भन्ने उद्देश्यले हामी पूर्व आएका छौँ र यही सिलसिलामा छौँ अहिलेलाई। समग्रमा कुमारले भने जस्तै अब लाज शरणम् हेरिसक्नुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र हेर्न बाँकी अब छुटाउनु भएको छ र हेर्न समय मिलिराखेको छैन भनेदेखि हल हलमा लाज शरणमा आजको दिन पनि लागिरहेको छ र भोलि पनि लाग्नेछ र पर्सि यसै गरी कुन दिन मिल्छ तपाईँहरूलाई आफ्नो समय अनुकूल मिलाएर एकचोटि हाम्रो चलचित्र हेरिदिनु होला। हामीले यो पहिलो प्रयास हो हाम्रो टिमको, गल्ती कमी कमजोरीहरू सबै स्वीकार्य छन्, हजुरहरूकै हातमा छ सबै कुरा।
अब जस्तो अघि गर्मीकै कुरा गर्नु, गर्मी खाना आउनुहुन्छ कि आउनुहुन्न विराटनगर? फेरि
गर्मी खाना आउनुपर्ने छ फेरि एकचोटि, मध्य गर्मीमा आउने।
एकचोटि आउनुहुन्छ गर्मी, मध्य गर्मीमा आउनुहुन्छ। र यता
उहाँहरूले भने जस्तै चलचित्र सिनेमा घरहरूमा लागिराखेको छ। एउटा विशुद्ध इन्टरटेनिङ चलचित्र छ र चलचित्रभित्र चाहिँ पोलिटिकल इस्युदेखि लिएर समाजभित्र भएका घटनादेखि लिएर हाम्रो देश कति सुन्दर छ, देशमा कति सम्भावना बोकेको देश हो हाम्रो भन्ने कुरा चाहिँ चलचित्रभित्र छ।
एकचोटि तपाईँहरू सबैजनाले हेरेर कस्तो लाग्छ, राम्रो लागे पनि नराम्रो लागे पनि होइन, यो हाम्रो टिमको पहिलो काम हो। राम्रो लागे म सबैलाई भनिदिनु होला, नराम्रो लागे हामीलाई भन्नु होला होइन।
के के कमी कमजोरी छ?
के के कमी कमजोरी छ त्यो हामी अर्को चलचित्रबाट फेरि सुधार्दै जान्छौँ। त्यही हो, हामी अहिले पूर्वमा छौँ। पूर्वको सबै हलहरू हामी आज र भोलि भिजिट गर्छौँ। हामी तपाईँहरूसँगै बसेर चलचित्र सँगै बसेर हेर्छौँ। मजा आउँछ पूर्वमा।
पूर्वमा मजा आउँछ।
पूर्वमा।
यो तपाईँहरूको यो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समय दिनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको लागिरहेको चलचित्र सुपर डुपर हिट होस् र सबैजनाले चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस् र फेरि एउटा कीर्तिमान बनाउन सकोस्, सफल होस्। शुभकामना छ तपाईँहरूलाई।
Thank you.
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।